बिन्दास।
बिन्दास पाराले।
त्यही हेर्न पठाएको कस्तो लाग्यो दिदी भन न।
हात यस्तो भए पनि केही छैन, काटियो, रहरले रहरले काटियो।
चिन्ता
अब वर्ष दिनको खाने खेती हो, के गर्ने, काटियो।
बनाइदियो यिनको त अस्तिदेखि हाम्रो मात्रै टिकटक बनाइदिएन कसैले भन्नु।
बहिनी पागला जति छौ, नबनाऊ, हेर न।
यहाँ एकचोटि यिनलाई देउडा खेला।
हेलो गाइज, नमस्ते, welcome to my blog. आज चाहिँ हामी गइरहेछौँ गहुँ काट्न टक्क खेततिर। अब यहाँ पानी सानी लगेर जानु छ गहुँ काट्न। गहुँ काट्ने मान्छे गइसके। यो पानी गहुँ काट्नेहरूलाई गाउँतिर गहुँ साहुँ काटिरहेछौँ भनौँ। गहुँ साहुँ काट्नु पऱ्यो, गहुँ काट्नु पऱ्यो, खानु पऱ्यो। हजुर आइज आइज, म बिस्तारै हिँडिरहेको छु कि यहाँ भ्लग बनाउँदै बनाउँदै। त्यही हो, के भने बिहान पनि काट्यो गहुँ, अहिले पनि अब काट्न गइरहेको छौँ। बिहान कति 7 बजीदेखि सिधै 12 बजीसम्म काट्यो, आयो खानासाना खायो, एक घन्टा आराम गऱ्यो, एक घन्टा खाना खान लागिहाल्यो ठिक टक्क। अब यस्तै हो, काम गर्नु परिहाल्यो। अब गहुँ काट्नेहरूको लागि पानी सानी बोकेर टक्क गइरहेको छौँ भनौँ। गर्मी पनि यस्तो छ कि my God. हजुर कालो कालो भइरहेको छ, म त पुरै कालो कालो भइहाल्यो घामले भने लास्ट हुन्छ के। आधी गाउँ पाक नै छ, आधी गाउँ पाकिसक्यो। ऊ यहाँ सब काटकुट गरेर पनि खतम भइसक्यो भन्यो। फेरि मेरो गाउँ होइन, यो ससुरालीको गाउँ काट्न आएको म। अप्सनको हात छ मोबाइल, खै कसको हो?
मेरो मोबाइल
एउटा त अप्सनको हातमा थियो मोबाइल।
मोबाइल तिनीहरूले खमा त काहीँ नै मोबाइल।
ए यहाँ साडु साडु भाइ मिलेर काट्न गइरहेछ गहुँ। ऊ उहाँ दिदी
हाई हाई नास्ता।
नास्ता बोकेर जान लाग्छौँ हामी चाहिँ।
ससुरालीको
ससुरालीको गहुँ काट्न गइरहेछौँ।
यो लाई
यहाँ पाकिरहेछ।
बुएको गाउँ भनौँ,
यो चाहिँ के लाइभ उयो बोको गहुँ हो?
लाई निकालेर
ए यति धेरै दुई दुईचोटि खेती गरेर रहेछ। ऊ साडु दाइले उहाँ पुरा नास्ता बोकेर आइराख्नु भएको। ऊ यहाँ गर्मीले म त कालो कालो भयो क्या। गर्मी पनि कम धेरै छ त। अनि यहाँ मेरो पानी बोक भनेर नै फेरि आफ्नो आफ्नो पानी बोक्नु लाखाउ।
चाउमिन गाइस, चाउमिन चाउमिन नास्ता।
ऊ
यो पानी चिसो आउँदैछ, पछि फ्रिजमा छ।
चाउमिन नास्ता। ऊ उहाँ चाहिँ बुढी साफ
हेलो
गाह्रो छ।
म त टाउकोमा बालेन
म त कालो कालो भएर यहाँ घामले डढिगयो भने यार, दुई दिन काम एक दिन काम गरेको
म त के दोबट्टा छ कि त
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। आफ्नो त गाउँ थिएन, यहाँ ससुरालीको गाउँ काट्न पनि आउनु पऱ्यो मैले त यार, गाह्रो होइन हो भने। बिहानदेखि
बिहानदेखि
काट्दा काट्दा मेरो त यहाँ हात पनि दुखिसक्यो यार, गाह्रो छ जिन्दगीमा।
यसो गरेर
दुर्गा यहाँ बोक्न ऊ
गाह्रो छ, रमाइलो भइरहेछ ससुरालीमा काम गर्दा।
रमाइलो के अरू जे भयो नि घामले डड्डे हो यहाँ सक्यो।
हल्का घाम भयो।
त्यो हो भन्नु,
दुर्गाले हेपेको थियो कालो भनेर, अझ फेरि कालो हुने जस्तो लाग्यो।
सनक्रिम लाउन भुलेछौँ,
कालोलाई कालो त भन्ने हो।
हँ
सनक्रिम लाउन भुलेछौँ।
संस्कृतिमा अब के लगाउनु काम गर्ने बेला पनि होइन।
काम गर्ने बेला त सनस्क्रिन लगाउने।
त्यही त
अनि
बाटो।
धेरै साकुरो पर्यो।
जस्तै यो अहिले उ गरेर नि यता स्टप गरेर पछि गर्न सकिँदैन।
मिल्यो,
बिचमा त्यहाँनिर यता रोकाउनेवाला ऊ हुन्छ,
ए
थोर थोरै काट्दै काट्दै मिलिहाल्छ।
त्यहाँ रोकायो अनि एकछिन पछि स्टार्ट गर्न पनि न त अलग अलग रोकाइ रोकाइ मतलब सानो सानो भिडियो बनाएर पछि जोडाउनु पनि मिल्छ।
यता गहुँ
यता हाम्रो दुईजनालाई
ल
बुढाबुढी
हामी चाहिँ हेरेको हेरै,
साडु दाईका बुढाबुढी,
हामी चाहिँ हेरेको हेरै,
म चाहिँ हेरे हेरै छु। अब अरू जे भयो भने
ससुरालीको खेत चाहिँ टाढै हो भन्नु न, माइतीको खेत चाहिँ।
टाढै कि यहाँ हो, ऊ तल तल बोरिङ देखिरह नि त्यहाँ होइन
पहिला हामी
गाह्रो छ हौ।
कस्तो मजा आउँछ।
कस्तो मजा आउँछ हेर्न भिडियो बनाउँदा होइन।
यो के पहिला यो छ त, यो काँडाकै फु गरेर उडाउँदा के आफ्नो
हामी छ भने
यो जहाँ गयो त्यहीँ यो काँडा
हामी पहिला यो जडा कोरेर खान्थ्यौँ यो काँडावालाको यार।
काँडा पकाएर कोर्छन् भन्ने
पहाडतिर हुन्छ थकाली त।
नदीको साइड साइडतिर हुन्थ्यो यो,
मैले सम्म देखेँ।
हामीले पुरै जडा सडा कोरेर खान्थ्यौँ यहाँ।
मिठो हुन्थ्यो र।
अनि काँडाको त्यो बिचमा हुन्छ त्यो भाग खाना।
चलिरहेछ गहुँ काटाइ सक्यौँ खेततिर। ऊ सासूमा काट्न लाग्नु भयो धान, ए धान यो गहुँ हो। यहाँ हामी काटिरहेछौँ। मेन त उहाँ सासु आमाले सकाइसक्यो सबै काटेर,
भर्खर आउँदैछ।
हामी भर्खर आइरह हो।
नै काटिसक्यो मेरा ज्वाइँ साहबले, दुईजना ज्वाइँ आइकन बिहानदेखि अहिलेसम्म गहुँ काटेर सिद्ध्यायो।
अब कति छन् यहाँ काट्न? कति छ?
थोरै छ अब, आज सकियाउनु हुन्छ।
हामीले काट्न लाग्छौँ। बनाए सबैको बना, राम्रोसँग मेरो बनाए
नाइ अब सुरु गऱ्यौँ न त पुग्यो अनि अब नि भिनाजु काट्दै भन्नुहुन्थ्यो नि,
यता भिनाजु, यता चाहिँ मेरो बुढा, उता चाहिँ मेरो मम्मी काट्दैछन् यहाँ मिलेर।
मलाई देखाउनु न बानन बनाउने रे। यहाँ म बानन बनाउँदैछु,
ठाडो नबना, म तेर्सो बना,
यता चाहिँ बानन बनाउँदैछन्,
ठाडो खिच्ने।
माथिबाट चाहिँ ऊ परबाट बजी आउँदैछन्।
यसमा हाल्नु
भिडियो हेरेर चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
कस्तो लाग्यो मेरो भिडियो भन्न
अनि हाम्रो भिडियो कस्तो लाग्छ
कमेन्टमा बताउनु होला।
गाइज यहाँ हामी चाहिँ नास्ता खान लागिरहेको छौँ।
नास्ता खाँदैछु गाइस। हाई खाल लागेको बनाउने चम्मच ल्या, चम्मच
ऊ नास्ता बाँडिरहन्।
चम्मच ल्या भने
आन्टी नखाएको
मैले सकेर 2 घन्टामा फिनिस।
चटनी चम्मच खोइ हजुरले मैले
ल यहाँ गहुँ काट्नेहरू खाइरह। यहाँ ससुरा बाउ, यहाँ सब सासूहरू पढे अब।
दुगो ठुल्लै छ अब रातहरूका
हाम्रो यहाँ सक्यो, फिनिस
भिडियो बनाउँदा पर
फिनिस।
फाइनल्ली सक्यो। अब बोक्न बाँकी।
कस्तो फिल भइरहेछ भिनाजुलाई?
कस्तो फिल भइरहेको दाइ गहुँ काट्दा?
ठिकै छ, राम्रो लाग्यो आज।
ए दुर्गालाई कस्तो फिल भइरहेको? दुर्गा
एकदम बवाल।
यसले त केही कामै गरेन मलाई। ल गाइस सब सक्यो गहुँ काटेर। ऊ ससुराबा देखायो। ल कस्तो लाग्यो दिदी?
गहुँ काटेर सकेर आनन्द, अब घर गएर चिसो।
उनीहरूले आफ्नो बुहारीलाई भन्ने ए आऊ
जाउँ।
खानाइ त भुजा, नास्ता त भुजा खान्छ, क्या ताकत लाग्दो।
आऊ भनौँ त्यहाँ। यहाँ ब्याटल चल्ला वारिपारी।
माछा त भाउजू
तिमीले के खायो भने पऱ्यो बुहारीले?
चाउमिन खायौँ, सस खायौँ, छोले खायौँ, समोसा खायौँ, अन्डा खायौँ, चिसो खायौँ, कोक खायौँ,
फाइनल्ली काटेर पनि सकियो। हाम्री बर्थडे बजै
तपाईँले पत्याउनु हो नि।
भेराइटी भेराइटी तरिकाले। त्यसरी एकै किसिमको कहाँ खान्छौँ त हामी?
भेराइटी भेराइटी।
भेराइटी तरिकाले हो त।
काटेको छु मैले पनि देखेको हो।
अन्त जाउँ।
बोकेको अवस्था।
यहाँ बोकिरहन्, यहाँ हामी बोकिरहेको छौँ, बोकिरहन् फेरि काटेर पनि।
भोलि बिहान बोक्नु।
बाला
खकालो हुँदा राम्रै नाला।
त्यही त भोलि
हाम्रा हुँदा ठिक नाला। भोलि बिहान बोक्नु।
दाना पनि झर्दा भित्र।
ल सकियो काटेर पनि।
तल ऊ
फाइनल्ली आसीको काम सकियो, आज सकियो।
कहाँ भोलि छ त काम बाँकी?
बोक्न मात्रै हो, आसीको काम सकियो। Bye bye.
बाँकी छ।
बड्डीको हो त्यो।
अब नेक्स्ट ब्लकमा कहाँ यहाँ अरे बुवा छन् त बोक्न लाखान् टन्नै।
कस्तो लाग्यो भनेर सोध्दैन।
कस्तो लाग्यो बुवा गहुँ काटाइ?
सकेको
ठिक छ, सिद्धो।
सिधै।
झोलाइदिएछ नि त
अब म सासु मम्मीलाई पैसा माग्छु क्या यहाँ काम गरेको।
त्यो पावली
वहीँ त मेरा त
पैसा दिन लागेको छु।
कति रुपियाँ हो?
यो त 420 मात्रै छ,
कपडा झोला
किरण पर बाई बाई गर भन न।
घर छन् दिँदैन 500 अझ।
मुजुरी दिन्छु। पछाडि देखाएर बाई बाई गर भन।
बाई बाई सहयोगी मित्रहरू।
तिम्रो रायो सायो कहाँ कहाँ छन् त्यो फेड?
कहीँ छन् भने।
ऊ वहीँ चाहिँ झोला कहाँ कहाँ निकालिदिए मैले कहाँ यहाँ गोदाइदा ल्याएको।
ल गाइस भनिदिनु त।
हेलो गाइज, अहिले चाहिँ हामी घरतर्फ जाँदैछौँ। त्यही भएर मेरो बुढो चाहिँ मेरो लागि फुल बनाउँदैछ। हेलो हेलो, के गर्दै हो तिमी?
हेर न म फुल बनाइरहेको छु।
मेरो लागि मजाक नगर न।
तँलाई मजाक लाग्छ?
यदि राम्रो नभएपछि त्यो फुल,
सुकेको छ कि त्यही भएर नत्र दामी हुन्छ कि।
मलाई यदि त्यो फुल मन परेन भनेपछि चाहिँ
नपन पऱ्यो नफोन पऱ्यो म के गरेको
ल। अनि आफ्नो बुढीको लागि बनाउनु लगाएको नि सबसे बेस्ट फुल हुनु परेन त? हुनु परेन? कस्तो बुढा छ क्या, आफ्नो बुढीको लागि एउटा बेस्ट फुल पनि बनाउन सक्दैन
अझ उल्टा बनायो,
होइन? म चाहिँ काट्नु अनि कसरी अनि यस्तो।
उसो बनाएपछि उल्टा हुन्छ। यहाँ देखा,
अहिले चाहिँ अब हामी घरतर्फ जान लागेको।
यहाँ हेर, म बनाउँछु देखाउँ, सब बिगारिसक्यो। यस्तो सामान दियो, यस्तो यस्तो
आँसु आँसु छ नि त्यति हातमा। I love you too.
ल जुरी लगाइ हामी जाँदैछु अब घरतिर। टेक्नेको ससुरालीको गहुँ काटेर पनि सकियो। गहुँ भन्दा नि गहुँ काटेर सकियो फाइनल्ली। कति कट्टा काटियो आज?
आज 10 कट्टा
10 कट्टा हिजो, 10 कट्टा आज, 20 कट्टामा यहाँ 1 बिघा ससुरालीले मार्यो। माथि त लगाएको थिएन नि त्यहाँ 10-15 कट्टाको। के के लगाएको थियो माथि?
मुसुरो थियो, मुसुरो लाहाई 10 कट्टामा मुसुरो लाहाई पानी 5 कट्टामा मकै।
कति कट्टामा? 5 कट्टामा मकै।
यस अनि तरकारी गोपी, अनि पाँचकट्टाभित्र गोपी, प्याज, लसुन अनि खुर्सानी, टमाटर
अरू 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 ए मोज रहेछ यार, मोज। गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
आदि आदि खाने तरकारी। अनि मकैभित्र काँक्रा।
यस्तो काम त टुक्ने जिन्दगीमा कहिले गरेर छैन यार। हो हो अँ फाल्दै गाह्रो छ जिन्दगी होइन।
फाल्दै पुल बनाउने आफू एउटा अप्ठ्यारो भयो।
आँसी पनि खतरा डिजाइनको छ यार।
अनि गहुँ काट्ने आँसु चाहिँ कस्तो हुन्छ र?
ल ल मेरो हात गल्ली यार, कमाइदिन्छु म। हामी चाहिँ यहाँ लसुन उखेल्न आइरहेको छौँ। बुढी चाहिँ लसुन उखेलिरह, उता चाहिँ प्याज छ होइन। प्याज चाहिँ कता छ?
यस
प्याज मिन्स कान्दा।
प्याज मिन्स,
यहाँ चाहिँ यो बारी कान्दा, यो चाहिँ यहाँदेखि तल जतिदेखि लाहा नि काटेको वाला यो सबै लाई हो न, लाई तोरी।
प्याज मिन्स यो
अरू
हेलो डियर, प्याज मिन्स के हो?
प्याज अनियन
ल भयो, तिनवटा भयो कि भइहाल्यो भइहाल्छ।
तिनवटा मात्रै, धेरै लिएन, मासु हाल्ने, मासुमा हाल्ने
एउटा मान्छे एउटैमा छँदैछ अनि यति भयो कति चाहिएन।
4-5वटा ले दामी हुन्छ। लेन यार।
कति यति धेरै किन ल्याएको भने चाहिँ तिमी मर्या हौ।
लाई लाई जिन्दगीमा अनौठो छोडिदियो, मेरी माया कहाँ लगी छोडिदियो।
यो होइन, पात पनि हाल्छन्। म त सानो बच्चा बनाइरहेको छु।
यहाँ धनियाँ लग्ने होइन
यहाँ ऊ त्यहाँ ऊ लगाएको छ कुत्ता घाँस
क्या? घाँस घाँस धनियाँ, अब धनियाँ टिप्नु पऱ्यो, जहाँ दामी छ त्यहीँ टिप्नुपर्छ यार। धनियाँ टिप्ने होइन?
धनियाँ ल्याउनु भने हो, खालि मजाक नगर।
अँ लैजान, ए बोट उकाएर लगेर जाने हो नि त हो,
धनियाँ चाहिँ केही छैन यहीँ होइन।
दुई चारवटा लैजान।
धनियाँ खुवाउनु अस्ति बेलामा लगाएको होला।
ल
मर्यो कुत्ता। औ मम्मी लगाएको।